नरुनुस्। मधु, तिमीले त अब सबै कुरा राम्रोसित बुझ्यौ नि।
बुझे। ग्यानु, मेरो कारणले तपाईको मन दुखेको भए मलाई माफ गरिदिनु है।
हेलो साथीहरू, दर्शन नमस्ते। आज फेरि म पनि सहरिया बुहारीको नयाँ एपिसोड अनि रिभ्यू लिएर आइसकेको छु साथीहरू। सदाको एपिसोडभन्दा साथीहरू यो एपिसोड एकदम मन छुने रहेको छ साथीहरू। यदि तपाईँहरू पनि सधैँ नियमित हेर्नुहुन्छ भने साथीहरू कमेन्ट बक्समा म पनि नियमित हेर्छु भनी कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ।
नै, तिम्रो कारणले मेरो मन दुखेको होइन मधु। जब म मेरा विगतलाई यसरी सम्झिन्छु त्यसपछि म आफूलाई सम्हाल्न सक्दिनँ। मलाई यसरी नै गाह्रो हुन्छ मधु।
विगतलाई सम्झिने हो भने त सबैको मन कमजोर हुन्छ ग्यानु। त्यसैले वर्तमानलाई सम्झेर आफ्नो मनलाई बलियो बनाउनु पर्छ।
साथीहरू मधुले पनि सबै कुरा थाहा पाइसकेका छन्, जबकि मधुले बसन्त अनि ग्यानु सँगै गफ गरिरहेको ठाउँमा भने साथीहरू नराम्रो नेगेटिभ रूपले सोचेका हुन्छन् भने साथीहरू अहिले भने प्रष्ट भइसकेका छन् साथीहरू। र मधु पनि सबै कुरा बुझिसकेका छन् साथी मधुले पनि र बसन्त मधु पनि अब भने ग्यानुबाट छुट्टिनै लागेका छन् साथीहरू। जब उता भने गाउँमा आफ्नो बुढी आमाले पर्खिरहेका छन्, बसन्ते र मधुको बाटो कुरिरहेका छन् साथीहरू। अब के हुन्छ त साथीहरू, हेर्नुहोला अन्तिमसम्म भिडियो।
त हो नि मधु, तर ग्यानुको विगतमा घटेका घटनाहरू अलि बेग्लै खालका छन्।
कस्तो बेग्लै बसन्ते?
त्यो त ग्यानुको आँखाबाट झरेका आँसुहरूले बताइरहेका छन् नि।
भयो, अब यो कुराहरू छोडिदिउँ। तपाईँहरू गाउँ जाने तयारी गर्नुहोस्। म त सधैँभरिको एक्लै हो। तपाईँहरूको पो घर परिवार छन्, आफ्ना आफन्तहरू छन्। त्यसैले एउटै घरका दुई दुईजना एकैचोटि बेपत्ता हुँदाखेरि घर परिवारलाई कति पीडा भइरहेको होला।
ग्यानुको सोच भनेको पनि साथीहरू एकदम महानै छन् साथीहरू। र साथीहरू यता भने बसन्ते र मधु गाउँ फर्किसकेपछि ग्यानु एक्लै नै हुन्छन् साथीहरू। कामदेवसँग पनि ठुलो दुश्मनी र इन्द्रसँग पनि निकै ठुलो धोका दिएका छन्। के साथीहरू अब ग्यानुलाई त्यसै छोड्लान् त साथीहरू? यदि बसन्ते र मधु पनि गइसकेपछि ग्यानु एक्लै हुन्छ, ग्यानुलाई धेरै नै बाधा अड्चनहरू आउँछन् भनेर हामीले त सहजै रूपमा बुझ्न सकिन्छ भने साथीहरू। र भने ग्यानुले पनि एकदम सही कुरा गरेका छन्।
तपाईले हामीलाई यति ठुलो सहयोग गर्नुभएको छ ग्यानु, त्यसैले तपाईको मनको कुरा नसुनी म यहाँबाट जान सक्दिनँ।
भयो भो मधु, अब ग्यानुको निको हुनै थालेको त्यो आलो घाउलाई फेरि हामीले कोट्याउने कोसिस नगरौँ। बिचरा ग्यानुलाई झन बढी पीडा हुन्छ।
ठिक छ नि त, ग्यानुले सबै कुरा भन्दा झन् उहाँको मन भक्कानिन सक्छ। त्यसैले ग्यानुको बारेमा तपाईले मलाई केही कुरा भन्नुहोस् न त है।
बसन्ते, मैले तपाईँलाई मेरा जिन्दगीका कथा व्यथाहरू सबै भनिसकेकी छु। तपाईँले आफैले मधुलाई भन्नुहोला, तर यहाँ होइन, यहाँबाट गइसकेपछि।
हुन्छ मधु, तिमीलाई मैले यो बारेमा सबै कुराहरू घर जाँदाखेरि सुनाउँदै सुनाउँदै जाम्ला, हुन्न र?
कुरो एकदम सही हो साथी हो। अब भने ग्यानुको वास्तविक कुराहरू र यथार्थ कुराहरू सबै बसन्तेले भनिसकेका छन् भने साथीहरू अब भने मधु र बसन्ते गाउँ जाँदा पनि बाटो काट्ने समय पनि मिल्छ साथीहरू। र ग्यानुको कुरा पनि गफ गर्दै जाने मिल्छ भने साथीहरू। तर मधुले सोचेको थिए कि ग्यानुको मुखबाटै सुनौँ भनेर चाहेको थिए, तर पनि अब सबै कुरा भने ग्यानुले बसन्तीलाई भनिसकेपछि त बसन्तीले पनि मधुलाई भन्लान् साथीहरू।
मधु, बसन्तेको राम्रोसँग ख्याल राख्नु। बिचरा सानैदेखि अर्काको घरमा दुःख कष्ट गर्दै काम गरेर हुर्केको मान्छे हो बसन्ते। आज तिम्रो कारणले गर्दा बसन्तेले सबै बाहिरी कुराहरू बुझ्ने हुनुभएको रहेछ। आजभन्दा धेरै समय पहिला बसन्ते जुनुको गाउँमा जाँदाखेरि भेट भएको थियो हाम्रो। त्यति बेला बिचरा भर्खरै पिजडाबाट उम्किन खोजेको चरी जस्तै हुनुहुन्थ्यो।
मलाई पनि सबै कुरा थाहा छ ग्यानु। बसन्तेलाई जुनु र उसको परिवारले पिंजडामा थुनेको चरी जस्तै थुनेर राखेका रहेछन्।
कुरा एकदम सही हो साथीहरू। गएको एपिसोडमा भने साथीहरू जुनुको घरमा बसन्ते काम गर्थे भने यदि तपाईहरुले हेर्नु भएको छैन भने साथीहरू सहरिया बुहारी टाइप गरेर युट्युबमा गएर हेर्नुहोला। विगतमा भने साथीहरू अहिले भने जस्तै भएको थियो भने साथीहरू, तर यहाँ त्यो पिँजराबाट उम्किसकेपछि त साथीहरू बसन्ते भने एकदम महान भइसकेको छन्, सबै कुरा बुझ्ने भइसकेको छन् साथीहरू। अब भने चाँडो चाँडो गाउँमा गएर भने आफ्नो आमासँग दुःख सुखको कुरा गर्नुपर्ने देखि बुझ्न सकिन्छ भने साथीहरू तपाईहरुलाई के कस्तो लाग्छ त? उता भने बसन्त शिशिरको बुवाले भने बसन्तको आमालाई धेरै नै समस्याहरू देखाइसकेका छन् साथीहरू।
मैले बल्ल बल्ल उहाँलाई पिंजडाबाट निकालेर बिस्तारै बाहिरी वातावरण चिनाउँदै आएँ। त्यति बेला त उहाँ भर्खर पिंजडाबाट निस्किँदा उड्न बिर्सेको चरी जस्तै हुनुहुन्थ्यो। मैले अझै पनि बसन्तेलाई उड्न सिकाउँदैछु अनि बाहिरी वातावरण कस्तो हुन्छ भनेर चिनाउँदैछु।
बधाई छ बसन्ते तपाईँलाई, मधु जस्तो बुझकी मान्छेको साथ जिन्दगीभरि पाउनु भएकोमा।
बधाई र धन्यवाद मलाई होइन ग्यानु, मधुलाई दिनुस्, किनकि यसमा मधुको ठुलो सफलता छ। एउटा पिंजडाभित्र थुनिएर बसेको चरालाई बाहिर निकाल्ने बित्तिकै जब उसले उड्न जान्दैन भने उसलाई उड्न सिकाउनु, उसलाई बाहिरी वातावरण यस्तो हुन्छ है भनेर सबै कुरा देखाउनु, के यसमा मधुको एउटा प्रगति होइन र? अनि मधुको यसमा सफलता होइन र? त्यसैले ग्यानु, मलाई बधाई दिने होइन, बधाई जति सबै मधुलाई दिनुस्।
साथीहरू बसन्ते पनि धेरै महान छन् साथीहरू र लगायत मधु अनि ग्यानु सबैजना महान छन् भनेर हामीले यस टेलिसिरियलमा देख्न सकिन्छ। र जति पनि बसन्ते महान छन् त्यत्तिकै मधु अनि त्यत्तिकै ग्यानु पनि। र साथीहरू अब भने के हुन्छ त साथीहरू गाउँमा जाँदा मधु र बसन्ते।